अहिले चाहिँ हामी ठ्याक्कै ईलाम जिल्लाको फाकफाेकथुम गाउँपालिकातिर आइपुगेका छौँ। आज परेको अविरल वर्षाको कारण बाटोको अवस्था देखाउन गइरहेका छौँ। देख्न सक्नुहुन्छ यो आज रातै पानी परेको यस्तो साह्रो पऱ्यो जुन पुल जस्ट अरू यहाँ अर्को ठुलो पुल थियो त्यो बगाइसकेको छ। अब यहाँ झोलुङ्गे पुलको पनि स्थिति यस्तो छ। यो हिजोसम्म हामी आउँदाखेरि यस्तो केही पनि थिएन, यहाँ पानीको मात्रा एकदमै कम थियो। आज देख्न सक्नुहुन्छ यो यस्तो छ। यहाँ अब सपनै छैन कि यो तलको रोड हो, यो तलको यो रोड हो। यो रोडबाट यहाँ तलतिर पुल थियो, अहिले त पुल सुल केही पनि छैन। यो जस्ट यो झोलुङ्गे पुलबाट हामी अलिक तल आएपछि यो तलको खोलाबाट यसो हामी बाइक तार्थ्यौँ, अहिले त त्यो पनि छैन। भनेको अहिले यहाँ पैदल यात्रा समेत हिँड्न निकै धाउधाउ कठिन पर्ने स्थिति छ। यो चाहिँ ठ्याक्कै फाकफाेकथुम खोला हो है, यस्तो छ स्थिति। मुनि हेर्दा निकै डर लाग्दैछ। अब यो त अहिले हामी यो घाम आएर निकै कति अहिले 10-11 बजेको समयमा आयौँ। अझै रातिको अवस्था र बिहानै बजे यो पानीको बहाव निकै उच्च थियो, किनभने यो माथिको कटान सबै, यो माथिको कटान रातिको पानीले गरेको, यो माथिको परसम्म पुगेको छ यो पानी, देख्न सक्नुहुन्छ। यो हिजोसम्म बिग्रेको थिएन, यो माथिको कटान चाहिँ आज रातिको पानीले यस्तो बनायो। मुनि देख्दा पनि निकै डर लाग्दो, पुरै कोसी जत्तिकै छ। अब यो त एउटा नमुना भयो आज रातिको पानी होइन, यो त एउटा सामान्य खोला हो, यो एउटा फाकफाेकथुम खोला हो। अझ नदीहरूको अवस्था कस्तो होला, तपाईँहरू सबै सचेत भएर सकभर यस्तो अवस्थामा नहिँडिदिनु होला। यस्तो छ स्थिति, हेर्दै पुरै डर लाग्दछ। अब हामीले यहाँ सुनिराखेका छौँ, यहाँ पारि एउटा हाइड्रो पावर, थोरै यहाँ तलतिर एउटा हाइड्रो बन्दै थियो अरे। त्यो हाइड्रोको पनि स्काभेटर र जेसिबी दुइटा लगो, त्यो हाइड्रोको त्यो अफिस केही पनि छैन अरे, दुइटा, एउटा स्काभेटर एउटा जेसिबी दुइटै बगायो अरे। ल यो चाहिँ ठ्याक्कै अहिलेको स्थिति हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। स्थिति यस्तो छ है। अब हामी यो झोलुङ्गे पुल क्रस गरेर यता पारिपट्टि आइपुग्यौँ। ओ गोडो गोडो गर्दैछ हट्टेरीको आमामामामामामा। ल हिजो हामी चाहिँ यो बाइक, यो बाटो मैले बाइक चढाएर लगेको, आज त छैन यहाँ पनि, ए बाटै छैन, यस्तो छ। ए यताबाट नि यस्तो छ पानी आएको, बाफरे। अझै यस्तो पानी एक दुई दिन यदि आइदिएको भए लगभग यो क्षेत्रमा केही नै रहँदैन थियो, केही नै रहने स्थिति नै छैन। बाफ्रे। ल यता माथितिरको यो रोड, यो चाहिँ आमचोकतिर जाने रोड हो। रोडको स्थिति यस्तो छ। यता यो फाकफाेकथुम यता दोकान डाँडातिर जाने बाटो यस्तो छ, पानीको बहाव यस्तो छ। होइन माथितिर फेरि पानी पऱ्यो क्या हो, पानी फेरि पऱ्यो क्या हो, माथितिर पुरा आयो त अहिले त। बाफ रे बाफ। ल ढिस्किनाहरू पनि झर्ने जस्तो सम्भावना छ, किनभने पानी पुरै लततत गरेछ। यिनीहरू पनि अब सकभर झर्छ नै होला। एक रातको पानीले यस्तो बनाइदियो। ल बगर छ यहाँ, बगर। यो रोड हो है, तपाईँहरूलाई भ्रम नहोस्, यो 2 दिन अगाडिसम्म यो रोड थियो, अहिले यस्तो बगरमा परिणत भएको छ। एक दिनको पानीले यति साह्रो विनाश गरिदिएको छ। यो माथिको रोड हो, यो चाहिँ के को भाग भनेको रोड हो, रोड सोड छैन। आम्मामा पानीको भाव।
छ, सबै सतर्क रहनु होला। अब हामी त्यहाँ तल जेसिबी अथवा स्काभेटर बगाएको छ अरे, त्यहाँ पनि हेर्न पुग्छौँ अब कस्तो छ स्थिति। यदि सक्यौँ भने हामी त्यहाँ पुग्नेछौँ। यो माथि कस्तो राम्रो बनाएको थियो, ड्रेनबाट पानी आइरहेको छ। रोड यो माथि हो, रोड सोड केही पनि छैन। पानीको बहाव अझै घटिसकेको छैन, किनभने यो माथितिर खोल्सा खोल्सीबाट आएको पानीको मात्रा पनि निकै तेजिलो छ। है तेरिका, ल यो चाहिँ यसो खेतहरूबाट आएको पानी यस्तो छ। यहाँ यो खोलाले 2 वर्ष अगाडि यहाँ तलतिरको मङ्गलबारे इलाम हुँदै, के अरे मङ्गलबारे हुँदै इलाम जाने बाटोमा रहेको पुल थियो, एउटा पक्की पुल, त्यो पनि यसरी नै भत्कायो। आज पनि केही पनि छैन। अब यो चाहिँ हाम्रो घर जाने रोड हो। रोडको अवस्था यस्तो छ अहिले, ए कहीँ केही पनि छैन। अहिले मानिलिउँ इमर्जेन्सी पऱ्यो, कुनै दुख बिमार पऱ्यो भने पनि यो क्षेत्रबाट हस्पिटलहरू लान सक्ने स्थिति नै छैन, किनभने रोड छैन, गाडीहरू बिचबिचमा फस्या छन्। ल अब हामी चाहिँ त्यो हाइड्रो पावर जुन निर्माणाधीन अवस्था थियो त्यहाँ आइपुगेका छौँ। यो मेस्त्रेको चाहिँ देउमाई खोला, यताबाट आउने चाहिँ यो माथिल्लोबाट आउने चाहिँ फाकफाकथुम खोला। यो बिचमा चाहिँ हाइड्रो पावरको भवनहरू थियो अरे, अनि एउटा एक्सकाभेटर, एउटा जेसिबी। अहिले त्यसको अत्तोपत्तो पनि छैन। पानीको बहाव अझै घटेकै छैन, यति धेरै पानीको बहाव छ। पुलको अवस्था यस्तो छ है, यो पुल हो, पुल सुल बगाएर पुलको अवस्था अहिले एउटा सानो एउटा डल्लो मात्रै देखिन्छ। अब यही क्षेत्रमा कुनै क्षेत्रमा चाहिँ स्काभेटर अथवा जेसिबी चाहिँ पुरिएको भनेर अनुमान गर्न सकिन्छ, किनभने धेरै तल त लगेको छैन भन्ने यहाँ प्रत्यक्षदर्शीहरूको भनाइअनुसार धेरै तल चाहिँ लगेको छैन, तर यही तलतिर चाहिँ केही मात्रामा गहिरो भएको कारणले बा यतै छ कि भन्ने। ऊ यहाँ छ त, के हो यो? यो तलको चाहिँ के हो त? यहाँ तल एउटा भेट्यो है, के हो? यहाँ तल एउटा देखियो, यो के हो? पार्ट्सहरू त होइन होला, ए होइन रहेछ। यो क्षेत्रमा छ कि भन्ने, यो क्षेत्रमा, किनभने यहाँ बढी प्रेसर परिरहेको देखियो, बा यहाँ अड्केर बसेको छ कि भन्ने छ। बाफ्रे, ल यस्तो छ है अवस्था। अब हामी यही हो बाटो, यही पुल हो। हामी यहाँबाट मङ्गलबारे हुँदै इलाम पुग्ने बाटो यही हो। अब अवस्था यस्तो छ। अब यो थोरै यो माथितिर यो अगाडिको चाहिँ झोलुङ्गे पुल हो, यहाँबाट चाहिँ बाइकहरू तार्न चाहिँ सकिन्छ, तर बाटै छैन क्या, बिचमा बिचमा पनि सबै झरेको छ भन्ने बुझिएको छ। अब पुलहरू उहाँ तल ऊ त्यहाँ तल लगेर बगाएको छ। यो माथितिरबाट बगाएको जेसिबी र स्काभेटर चाहिँ त्यो तल यो रुखको दुईटा रुखको बिचमा एउटा र यता पूर्वपट्टि चाहिँ स्काभेटर छ अरे। अनि यो चाहिँ यहाँ भाइहरू प्रत्यक्षदर्शी यहाँ हेरेर पनि आएको भनेर भाइहरूले भनिरहेका छन्। यस्तो छ। अब यो चाहिँ कहाँबाट बगायो भन्दाखेरि यो माथितिरको यो दोभानबाट चाहिँ यहाँबाट चाहिँ यो एउटा स्काभेटर, एउटा जेसिबी र 10 लाख बराबरको जेनेरेटर पनि बगाएको छ अरे भन्ने यहाँ स्थानीयवासीले भनेका छन्। यस्तो छ है स्थिति चाहिँ। आज राति परेको अविरल वर्षाको कारण अहिले हामी यहाँ